नेपाली कङ्ग्रेसका उम्मेद्वार कवीर राणा यतिखेर हामीसँग हुनुहुन्छ र उहाँलाई म यो मतदान केन्द्रको बाहिरपट्टि म स्वागत गर्न चाहन्छु। दाइ नमस्ते।
नमस्ते।
ल अल the best, शुभकामना छ। कतिको उत्साहित हुनुहुन्छ मतदानपछि?
एकदम एकदम ठिक छ।
मतदान पनि गरिसक्नुभयो, के छ माहौल?
छैन मम्मीहरू अहिले एकदम राम्रो छ।
तपाईँको बुथ यहीँ हो?
होइन, बालकोट।
बालकोट हो, त्यहाँ पछि गर्ने माहौल हेर्दै हुनुहुन्छ, के छ माहौल?
ठिक छ, ठिक छ, एकदम एकदम निश्चित छ।
चुनाव जित्नुहुन्छ? चुनाव जितेर यस क्षेत्रको लागि के गर्छु भन्ने प्लान छ तपाईँको?
अब त्यो धेरै लामो नसोध्नु भयो भने अहिले चुनावी परिणाम आएपछि भन्ने कुराहरू
यसपटक बहुमतको सरकार बन्छ बन्दैन?
नेपाली काङ्ग्रेसको बहुमत सरकार बन्छ।
नेपाली कङ्ग्रेसको बन्छ। नयाँ र पुरानोको भाष्यलाई के भन्नुहुन्छ?
सबै नयाँ हुन् मेरो विचारमा। राजनीतिमा कोही पुरानो नयाँ भन्ने नै हुँदैन, सबै नयाँ हो।
तपाईँको जित्ने आधार के?
मेरो जित्ने आधार भनेको नेपाली काङ्ग्रेसको इतिहास र नेपाली काङ्ग्रेसको नेतृत्व।
कति मत ल्याउनुहुन्छ तपाईँले?
त्यो त भन्न सकिँदैन, कसरी सकिन्छ?
ल हस्, यतिखेर हामीसँग नेपाली कङ्ग्रेसका उम्मेदवार कवीर राणा हुनुहुन्थ्यो र खास गरी यो भक्तपुर क्षेत्र नम्बर 2 मा हामी छौँ र यहाँ युवाहरू पनि यहाँ हुनुहुन्छ। खास गरी यो कटुन्जेको वडा कार्यालय हो, वडा नम्बर 5। यहाँ मतदान हुँदैछ। भित्रपट्टि 4वटा बुथ छ, 2लाई 4 गरिएको भन्ने छ। यहाँ नेपाली सेनाको पनि यहाँ गस्ती तपाईँहरूले देखिरहनु भएको छ। निर्वाचनमा उहाँहरूको सुरक्षा अत्यन्तै चुस्त दुरुस्त छ। नेपाली सेना पनि यहाँ छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी सुरक्षाका दृष्टिकोणले हेर्ने भने राज्यले बडो कुशलतापूर्वक गृह प्रशासन, नेपाल सरकार, सुरक्षा परिषदले यसपटकको निर्वाचनलाई शान्तिपूर्ण रूपमा चाहिँ बिहानको 10 10:30 बजिसकेको छ। मतदान शान्तिपूर्ण रूपमा भएको छ। नेपाली सेना, त्यसै गरी सशस्त्र प्रहरी, नेपाल प्रहरी, जनपद र त्यसै गरी खास गरी यसपटक चाहिँ जो निर्वाचनका लागि म्यादी प्रहरी भनिन्छ या निर्वाचन प्रहरी, उहाँहरूले राम्रो भूमिका निर्वाह गरिरहनु भएको छ। बाहिरपट्टि खासै यहाँ भिडभाड छैन, तथापि मतदान यो केन्द्रमा बिहानैबाट भिडभाड देखिन्छ। मतदान पनि गरिरहनु भएको छ, मतदान गर्न पनि गइरहनु भएको छ। म अलिकति प्रतिक्रिया लिउँ सर यहाँको। सर नमस्ते, यहाँको शुभ नाम?
नमस्ते, मेरो लेखराज भट्टराई।
भोट हाल्न गइरहनु भएको छ, कतिको उत्साहित हुनुहुन्छ?
हजुर हजुर हजुर, एकदम उत्साहित छु नि।
उत्साहित हुनुहुन्छ। के लाग्छ तपाईँलाई अबको सरकार या यो चुनावपछिको नयाँ जनादेशपछि के अपेक्षा छ तपाईँहरूको?
हाम्रो अपेक्षा भनेको अब देशमा शान्ति र सुरक्षा हुनु पऱ्यो होइन। अब विदेशी हस्तक्षेपको चाहिँ हुनु भएन। अनि अब जनताले न्यायोचित न्याय पाउनु पऱ्यो अनि विकासका कामहरू चाहिँ अगाडि बढ्नु पऱ्यो। यही हो हाम्रो चाहिँ। अब
यहाँको उम्मेदवारहरूबाट के अपेक्षा छ भक्तपुरमा?
होइन, उम्मेदवार भन्ने हो नि हाम्रो त, उम्मेदवारैबाट त हो नि। हामीले छान्ने भनेको उम्मेदवार हो। उही उम्मेदवारहरूले गएर उहाँ चाहिँ नीति निर्माण गर्ने होइन, अनि देशलाई चाहिँ कसरी चाहिँ विकासको गतिमा बढाउने भन्ने कुराहरूको चाहिँ नीति निर्माण।
नयाँ र पुरानो भन्ने जुन अहिले भाष्य छ यसलाई के
अब नयाँ र पुरानोको अहिले कुरा नगरौँ होइन, नयाँ र पुरानो भन्ने अब आफ्नो हो होइन।
देश बन्छ लाग्छ चुनावपछि, यो मतदान, यो जनादेशपछि
पक्कै पनि बन्नुपर्छ भन्ने हामीलाई लाग्छ।
लाग्छ तपाईँहरूलाई?
हजुर हजुर हजुर।
Thank you so much,
नभए त अनि हामी अब कसरी चाहिँ आशा गर्ने त? हामीले त आशा राख्नै पऱ्यो नि त देश बन्नु त।
धन्यवाद, धन्यवाद सर, thank you.
हस् हस्, नमस्कार।
उहाँ मतदानका लागि मतदान केन्द्र अर्थात् बुथ केन्द्रमा जाँदै हुनुहुन्छ र मेरोपट्टि भिडभाड पनि छ। सामान्य रूपमा त्यो अशान्त छैन वातावरण। शान्ति सुरक्षाका दृष्टिकोणले नेपाल प्रहरी, सेना, सशस्त्र प्रहरी, खास गरी यहाँ निर्वाचनमा खटिएको निर्वाचन प्रहरी। म यहाँ एकजना व्यक्तित्व हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। सर यहाँको शुभ नाम?
हजुर नमस्ते, श्यामकृष्ण थापा।
भोट हाल्नुभयो?
हाले ए यही हो,
तपाईँको बुथ केन्द्र यहीँ हो, मतदान केन्द्र है? के छ अब अपेक्षा, के छ नयाँ बन्ने सरकारबाट?
यही हो, जसलाई दिए पनि त्यसले राम्रो गरोस्, हाम्रो त्यही नै चाहना।
काम गरिदियोस्, देश बनाइदियोस् होइन, भ्रष्टाचार नगरोस् होइन, जनताका कैयौँ अपेक्षाहरू छन्, युवा पुस्ताहरू बेरोजगार नहोस् होइन।
बेरोजगार नहोस् त्यही नै।
के लाग्छ त तपाईँलाई, यो हुन्छ, पुरा गर्छन्?
यो अब भनौँ न, अब गर्नै पर्ने हो होइन। हाम्रो अपेक्षा अनुसार हामीले भोट दिए अनुसार उनीहरूले पुरा गर्नै पर्छ क्या।
कसको सरकार बन्छ जस्तो लाग्छ?
यो त अब यो भन्न सकिँदैन होइन, अब मत परिणामले नै देखाउँछ।
मत परिणामले देखाउला, बहुमत आउँछ लाग्छ?
बहुमत त गाह्रै छ, जुनसुकै पार्टीलाई नै गाह्रो छ।
गाह्रो छ। धन्यवाद।
हस्।
दर्शकवृन्द, हामी भक्तपुरमा छौँ र यहाँ यसअघि हामीले महेश बस्नेतलाई भेट्यौँ, कवीर राणालाई भेट्यौँ, त्यसै गरी चाहिँ दीपशिखालाई भेट्यौँ। त भेट्न बाँकी राजीव खत्री हुनुहुन्छ। खास गरी म यो राजसभाका उम्मेदवारहरूसँग पटक पटक संवाद गर्न खोजिरहेको छु, उहाँहरूसँग मैले प्रतिक्रिया लिन खोजिरहेको छु र यो जुन अहिले माहौल छ, चुनावको माहौल, यो चुनावको माहौलसँगै मतदान केन्द्रसम्म उहाँहरू आउनुभएको छ र मतदान केन्द्रमा पुगिरहँदा यहाँ एकजना आमा हुनुहुन्छ। बोलाउँ आमा कि नबोलाउँ? अलि प्रतिक्रिया मात्र लिन्छु मैले। नमस्ते आमा, मतदान गरिसक्नुभयो?
नमस्ते। गरियो।
गर्नुभयो। के छ अब आउने सरकारबाट के अपेक्षा गर्नु भएको छ तपाईँहरू?
अब सकारात्मक।
के गरिदियोस् भन्ने हो, के गरिदियोस् भन्ने छ सरकारले?
हजुर,
अब
अब के भन्नु।
दिदी नमस्ते, यहाँको शुभ नाम?
हजुर नमस्ते, मेरो नाम कमला दाहाल।
भोट हाल्नुभयो?
हजुर हालिम।
अब आजको यो मतदानपछि साँझ पख पछि या भनौँ साँझबाट एउटा मतदानको नयाँ यो मतगणना सुरु हुनेछ, मत परिणामहरू आउनेछ। के लाग्छ तपाईँलाई अब बन्ने सरकारले के गरिदियोस् भन्ने छ?
अब बन्ने सरकारले चाहिँ नेपालमा सुशासन कायम होस् होइन, सबभन्दा ठुलो त हामीलाई सुशासनको जरुरत छ यहाँ। अनि जस्तो अहिलेसम्म भएका छन् विदेशी पर्ने बाध्यताहरू हराउँदै जाउन्, हाम्रो नेपाल पनि अरू देश जस्तै चाहिँ चिनियोस्, त्यति नै हो हाम्रो।
हस्, thank you.
हस्, धन्यवाद।
दर्शकवृन्द, यो निर्वाचन विशेष खास गरी मतदानको विशेष हामी लाइभमा छौँ र म यतिखेर भक्तपुरको यो कटुन्जेमा थियौँ। हामी यहाँ संवाद पनि गरिरहेका थियौँ, ग्राउन्ड जिरो पनि गरिरहेका छौँ र यहाँ तपाईँ देखिरहनु भएको छ मतदानका लागि चाहिँ त्यहाँभित्रपट्टि लागिरहनु भएको छ सहयोगीहरू, कर्मचारीहरू जसले चाहिँ त्यहाँ भोटरहरूलाई सहजीकरण गरिरहनु भएको छ। उहाँहरूको मतदान लिस्टमा अर्थात् भोटर लिस्टमा उहाँहरूले नाम हेर्ने, त्यसपछि उहाँहरूलाई सहजीकरण गर्ने, भोटर लिस्टलाई चाहिँ कसरी जाने, कुन बुथ केन्द्रमा उहाँहरूले भोट गर्ने, यी यावत विषयहरूलाई सहजीकरण गर्नुभएको छ।